Hello, welcome back and namaste to everyone. Today we are gonna visit Stakmo Lujin, the Namo Buddha, where the previous life of Lord Buddha had sacrificed his own body to the hungry mother tiger. Have you ever been in Namo Buddha? If not, then you should visit once, at least once in your life. Especially if you believe in Buddha, then you should visit this. I highly recommend you to visit. While visiting, you can feel really fresh and peace over here. This is not so far from Kathmandu city. It's just 43 km far from the Kathmandu city and 13 km far from the Dhulikhel, if you take that route. Otherwise, you can take another route from Sankhu to Namo Buddha. You can find the religious and the beautiful historical atmosphere over here. And you can enjoy the really natural beauty of the jungle all over here. Or if you are planning for hiking and the picnic with your family and friends, then of course this is the really wonderful destination for you. And one thing to know, there are so many rumors the exactly place where the Lord Buddha has sacrificed his body to the mother tiger is here and there, but exactly place is this. Now I'm showing you the exactly place where the Lord Buddha has sacrificed his own body. That place is here. You can see here. This is literally under the construction right now, but this is the exactly place. Don't be confused.
यो चाहिँ अहिले हामी नमो बुद्धको अब तीर्थ यात्रा सकाएर अब फर्किरहेको अवस्थामा यहाँ यता फर्क्यो भने हाम्रो यहाँ गुरुजनहरू यता हुनुहुन्छ। तपाईँहरू केही आफ्नो कुरा राख्न चाहनुहुन्छ कि?
हाम्रो आचार्य ढुङ्गाजीको युट्युबमा गएर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, सेयर अनि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। तपाईँहरू सबैको जय होस्।
धन्यवाद छ तपाईँलाई। अनि हजुर
मेरो पनि त्यही हो, किनभने यहाँहरूले मनोरञ्जनको साथै तीर्थको पनि दर्शन हुन्छ होइन।
हजुर
त्यस कारणले डी तेन्जिन ब्लग होइन, त्यसमा गएर तपाईँहरूले हेर्नुहोस्, धेरै राम्रो कुरोहरू देख्न पाउँछ।
हजुर।
त्यसमा नलेज पनि छ होइन, अनि साथै मनोरञ्जन पनि छ, अनि विभिन्न कुराको विषयमा जानकारी पनि छ। यहाँहरूले चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, हेर्नुहोस् होइन, सेयर गर्नुहोस्। म पनि त्यही भन्न चाहन्छु। नमस्ते।
अनि तपाईँलाई आज हाम्रो यो जुन तीर्थ नमो बुद्धको तीर्थको बारेमा के यस्तो संक्षेप रूपमा तपाईँले के भन्न चाहनुहुन्छ भने?
नमो बुद्ध चाहिँ अब धेरै वर्ष पहिले, लगभग यो काश्यप बुद्धभन्दा पनि पहिले हुनसक्छ होइन, त्यो समय यति भन्ने त केही छैन। यो भगवान् बुद्धको चाहिँ नि पहिले मानव अवतार अथवा मानव जन्म हुँदाखेरि यो ठाउँमा यो पनौतीमा चाहिँ नि उहाँको यहाँ राज्य रहेछ। उहाँको पिताको नाम थियो अनि के अरे महारथ भन्ने। अनि उहाँको दुई भाइ दाजु पनि थिए, जस महामेघ र अनि महादेव भन्ने दुईवटा हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ महासत्व हुनुहुन्थ्यो। तिनजना थिए। त्यसमध्येमा अब एक दिन उहाँहरू यसरी गरी परिक्रमा गर्दै आउँदाखेरि त्यो जङ्गलमा यसरी घुम्न आउँदाखेरि अनि एउटा यहाँ उहाँहरूले एक ठाउँमा उहाँहरूले यहाँ पाल लगाएर अब बस्ने ठाउँ बनाएर बसेको थियो। त्यतिखेर अनि उहाँ तिन दाजुभाइ चाहिँ घुम्न जाँदाखेरि अनि एउटा भगिनी र अनि उसको पाँचवटा डमरूहरू चाहिँ साह्रै भोकाएर अब चलमल गर्नु नसक्ने स्थितिमा चाहिँ भएको देखेपछि अनि त्यो महासत्वलाई साह्रै नै करुणा जाग्यो। करुणा जागेपछि चाहिँ उहाँले अनि यो आफ्नो चाहिँ शरीर दान गरेको जुन कथाहरू छ, कथा अलिक लामो छ, अब सबै बताएर चाहिँ सक्ने कुरा छैन तुरन्तै।
आज यहाँ हामीसँग हुनुहुन्छ यहाँ तेन्जिन आचार्य तेन्जिनज्यू।
लामा।
अनि तपाईँको आज दिन कस्तो भइरहेछ?
हेलो, आज दिन एकदम रमाइलो भयो।
आजको यो पुण्यको मूल्याङ्कन गर्नु पर्दाखेरि तपाईँ कसरी गर्नुहुन्छ? तपाईँ
अब लाखौँ करोडौँ भन्दा पनि माथि हो, त्योभन्दा मलाई गन्ती आउँदैन, त्योभन्दा पनि माथि हो।
माथि है है।
असङ्ख्य पुण्य कमाउनु भयो तपाईँ आज।
असङ्ख्य असङ्ख्य, मनमा शान्ति पनि असङ्ख्य छ, पुण्य पनि असङ्ख्य भयो।
His name was Mahasato. After sacrificing his body, the family of Mahasato got some bone and clothes. They collected all of them as a relic and they built this stupa in the memory of Mahasato. This is the relic stupa of Mahasato. Thank you so much everyone for your wonderful time till the end. That's all for today. Thank you once again.